विशेष महाधिवेशनबाट गगन थापा नेतृत्वमा नयाँ कार्यसमिति चयन भएपछि नेपाली कांग्रेसको आन्तरिक जीवनमा ठूलै उथलपुथल आएको छ। निर्वाचन आयोगले महाधिवेशनबाट आएको नेतृत्वलाई अद्यावधिक गरिदिएपछि देउबा समूह यसलाई अस्वीकार गर्ने निर्णय गर्दै अदालत जाने तयारीमा लागेको छ। आयोगको निर्णयलाई षड्यन्त्रको संज्ञा दिएको यो समूहले पार्टी कार्यालयमा पुरानै केन्द्रीय कार्यसमितिको बैठक राख्दै अर्को पक्षलाई अस्वीकार गरेको सन्देश मात्रै दिएन, आइतबार नै अदालत जाने सन्देश छाडेको छ।
नेपाली कांग्रेसका सम्बन्धमा निर्वाचन आयोगले मिति 2082 साल माघ 2 गते गरेको निर्णय नेपालको संविधान, प्रचलित कानुन र नेपाली कांग्रेसको विधानको व्यवस्था विरुद्ध गरिएको ठहर गरेको छ। तथाकथित विशेष महाधिवेशनका नाममा गरिएको भेलाको औचित्य, वैधानिकता, उपस्थित सङ्ख्या समेत नहेरी एकलौटी रूपले गरिएको निर्णय दूषित मनसायले प्रेरित रहेको यो बैठक ठहर गर्दछ। देशको सबैभन्दा ठूलो लोकतान्त्रिक पार्टीको विधिवत निर्वाचित केन्द्रीय कार्य समितिलाई अवैधानिक ढङ्गले परिवर्तन गरी नेपाली कांग्रेसलाई गम्भीर क्षति पुर्याउने मनसाय प्रष्ट देखिन्छ। यो निर्णय मुलुकमा लोकतान्त्रिक व्यवस्थालाई दुर्घटनामा पार्ने षड्यन्त्रको एक अंश हो। निर्वाचन आयोगको दुराशयपूर्ण निर्णयको कडा विरोध गर्दै यो बैठक उक्त निर्णय विरुद्ध संवैधानिक एवं कानुनी उपचार तथा राजनैतिक प्रतिवाद गर्ने निर्णय गर्दछ।
आधिकारिकता पाए पनि पार्टी कार्यालय सानेपा प्रवेश गर्न नसकेको कांग्रेस केन्द्रीय समितिले दोस्रो बैठक बस्दै आगामी निर्वाचनमा उम्मेद्वार छनौटका लागि संसदीय बोर्ड गठन गरेर तयारी अगाडि बढाएको छ। निवर्तमान सभापति शेरबहादुर देउवालाई अभिभावकीय भूमिकामा बस्न आग्रह गर्दै एकताबद्ध हुन समेत अपील गरिरहेको छ।
आदरणीय पूर्व सभापति श्री शेरबहादुर देउपा ज्यूले लामो समयसम्म यो नेपाली काङ्ग्रेस पार्टीको नेतृत्व लिनुभयो, योगदान पुर्याउनु भयो। उहाँको हार्दिकतापूर्वक उच्च कदर गर्दै, उच्च मूल्याङ्कन गर्दै उहाँका प्रति हार्दिक आभार व्यक्त गर्ने निर्णय यो बैठकले गरेको छ र उहाँका प्रति आगामी दिनमा यो केन्द्रीय समितिलाई र नेपाली काङ्ग्रेसलाई आदरणीय शेरबहादुर देउपाको अभिभावकीय भूमिका प्राप्त हुने विश्वास हामीले राखेका छौँ। यसै गरेर हाम्रा अग्रज नेताहरू जो पार्टीका विभिन्न पदमा हुनुहुन्न तर पनि पार्टीको नेतृत्व दिइआउनु भएको छ, सबै आदरणीय नेताहरूको भूमिकालाई अझ बढी सक्रियताका साथ पार्टीमा लागिरहनको लागि हामीले अनुरोध गर्ने पनि हामीले निर्णय गरेका छौँ।
नेपाली कांग्रेसभित्रको विवादको विषय निर्वाचनमा कसैसँग गठबन्धन गर्ने वा नगर्ने भन्ने विषयमा समेत केन्द्रित थियो। एमाले अध्यक्ष केपी शर्मा ओली र निवर्तमान सभापति शेरबहादुर देउवाका बीचमा निर्वाचनमा जान सिट बाँडफाँड नै भइसकेको सम्मको आशंका कांग्रेसभित्रै थियो। नवनिर्वाचित नेतृत्वले आगामी निर्वाचनमा कांग्रेस एकल मैदानमा उत्रिने निर्णय समेत लिएको छ।
कुनै अप्राकृतिक गठबन्धन वा सत्ता केन्द्रित सम्झौता हामी गर्नेवाला छैनौँ भनेर आज फेरि पनि हामीले आफ्नो कमिटमेन्ट गरेका छौँ। हामी सदैव मूल्य र सिद्धान्तमा अडिग रहनेछौँ, संविधानको रक्षा गर्दै समृद्ध नेपालको नेतृत्व गर्नेछौँ। नवयुवाको आकाङ्क्षा, विशेष गरेर नयाँ जेनजीको आन्दोलनपछिको नवयुवाको जुन आकाङ्क्षा छ, त्यो आकाङ्क्षाको प्रतिनिधित्व गर्दै जनताको अपेक्षालाई साकार पार्न यो बैठकले दृढतापूर्वक आफ्नो दृढता व्यक्त गरेको कुरो यहाँ समक्ष निवेदन गर्न चाहन्छु।
नेपाली कांग्रेसको केन्द्रीय समितिले पार्टीको आन्तरिक एकता अपील गर्दै अब चुनावी तयारी सुरु गरेको छ। तर निर्वाचन आयोगको निर्णयका विरुद्धमा अर्को पक्षले अदालत जाने तयारी गर्नु र यो बीचमा दुई पक्षमा आएको विमतिले कांग्रेसभित्रको अन्यलता हटिसकेको स्थिति छैन। अन्तिम समयमा विशेष महाधिवेशनको विपक्षमा उत्रिएको शेखर कोइराला समूहले समेत अब रणनीति परिवर्तन गर्ने संकेत दिएको छ। केही नेताहरूले त गगन थापाको नेतृत्वलाई स्वीकार गरेर अगाडि बढ्नुपर्ने सार्वजनिक अभिव्यक्ति नै दिएका छन्, जसले गर्दा यो पक्ष कसरी अगाडि बढ्छ त भन्ने विषयले समेत अर्थ राख्ने देखिन्छ। तर शनिबारको केन्द्रीय समिति बैठकमा सहभागी भएर अदालत जाने निर्णयमा यो पक्षले पनि सहमति भने जनाएको छ। यसरी नेपाली कांग्रेसको आन्तरिक विवाद जटिल अवस्थामा नै देखिन्छ।
आयोगपछि अदालतमा विवाद पुग्ने विषयले उम्मेद्वार छनौटदेखि चुनावी कार्यक्रमसम्मै यसको असर पर्ने निश्चित छ। इमेज समाचारका लागि दीपक आचार्य, काठमाडौँ।